राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले युक्रेनको युद्ध क्रिमियाबाट सुरु भएको र यसको मुक्तिसँगै अन्त्य हुनुपर्ने धारणा व्यक्त गरेका छन्। उनले त्यहाँको रुसी एयरबसमा श्रृङ्खलाबद्ध विस्फोटमा एकजनाको मृत्यु भएको केही घण्टापछि आफ्नो नियमित रात्रिकालीन सम्बोधनमा राष्ट्रपति जेलेन्स्कीले उक्त धारणा व्यक्त गरेका हुन्। उनले विस्फोटबारे केही उल्लेख नगरी क्रिमियाबारे भने, "क्राइमिया युक्रेन हो र हामी यसलाई कहिल्यै छोड्ने छैनौँ।" रुसले पछिल्लो समयमा युक्रेनी संरचनामा विस्फोटका श्रृङ्खला घटाएको छ। एक शीर्ष युक्रेनी सल्लाहकारले रुसी हवाई आधारमा भएको विस्फोटमा युक्रेन जिम्मेवार नभएको बताएका छन्। क्रिमिया आधिकारिक रूपमा युक्रेनको महत्वपूर्ण भूभाग हो, तर सन् 2018मा एक जनमत संग्रहपछि रुसले कब्जा गरेको थियो। यस कार्यलाई अन्तर्राष्ट्रिय समुदायले अवैध रूपमा हेर्दै आएको छ। युक्रेनीहरूले यसलाई रुसको युद्धको कारकको रूपमा हेर्छन्।